नमस्कार दर्शकवृन्द, खोज मिसन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, आज हामी विशेष गरी गोदावरी नगरपालिकातर्फ केन्द्रित छौँ र यहाँबाट स्थलगत रूपमा आम दर्शकलाई एउटा गोदावरी नगरपालिकाले आयोजना गर्दै गरेको उपत्यकाब्यापी मेयर कपका विषयमा दर्शकलाई स्थलगत रूपमै यस जुन गोदावरी नगरपालिका वडा नम्बर 10 मा रहेको यो रङ्गशालामा आयोजना हुने फुटबल प्रतियोगिताको यही स्थलगत स्थानबाट नै आम दर्शकलाई यसको सम्पूर्ण जानकारी दिँदैछौँ। सबैभन्दा पहिला म यो जुन 15 गतेबाट आयोजना हुँदैछ यहाँ यो चाहिँ उपत्यकाव्यापी मेयर कप फुटबलको आयोजना हुने स्थलको यो दृश्य पनि देखाउँछु आम दर्शकलाई, जुन नगरपालिकाको एउटा गौरवको आयोजनाको विषय पनि हो र यो जुन एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण जुन वरिपरिको दृश्य हामी देख्न सक्छौँ, एउटा सुन्दरता, एउटा कोलाहलबाट मुक्त रहेको क्षेत्र, शान्त क्षेत्र, जहाँ खेलाडीले स्वच्छ प्रकृतिमा रमाउँदै आफ्नो खेल प्रस्तुत गर्न सक्ने यो क्षेत्रलाई यति बेला गोदावरी नगरपालिकाले करिब 1.5 अरबको चाहिँ एउटा ठुलो प्रोजेक्टलाई लगानी गर्दै यो प्रोजेक्टलाई अगाडि बढाएको अवस्था छ। यो अहिले खुल्ला छ, यसको कम्पाउन्डिङ निर्माणको काम भइरहेको छ र यसको थप स्तर उन्नति र थप यो चाहिँ गोदावरी क्षेत्रलाई एउटा राष्ट्र सँगसँगै अन्तर्राष्ट्रिय क्षेत्रसम्म चिनाउनुपर्छ भन्ने उद्देश्यसहित यसलाई एउटा ठुलो डिपिआर नै तयार पारी ठुलो गौरवको आयोजनाका रूपमा नगरपालिकाले यसलाई अगाडि बढाउँदै गर्दाखेरि यहाँ उपत्यकाव्यापी जुन 21वटा स्थानीय तह छन् उपत्यकामा, ती सबैको सहभागितामा उपत्यकाव्यापी प्रथम मेयर कप आयोजना हुँदैछ र 15वटा टोलीको अहिले मैले आम दर्शकका माझ उभिएर यो कार्यक्रम तयार पारुन्जेलसम्म 15वटा स्थानीय तहको लगभग लगभग उपस्थिति हुने पक्का भएको छ भने 6वटामा पनि सबैसँग संवाद र सकेसम्म सबैलाई सहभागिता गराउने उद्देश्य गोदावरी नगरपालिकाको रहेको छ। र यो एउटा विगतमा हेर्ने भने यो क्षेत्र एउटा उडास लाग्दो क्षेत्र र बेला बखतमा चर्चामा विवादमा आइरहेको क्षेत्रलाई नगरपालिकाले अब एउटा खेलकुद क्षेत्रका रूपमा यसलाई विकास गर्नुपर्छ। सँगसँगै यहाँका स्थानीय नगरवासी र सँगसँगै खेलाडी र सँगसँगै समग्र देश र अन्तर्राष्ट्रिय क्षेत्रसम्म यो क्षेत्रलाई पहिचान र स्थापित गराउनुपर्छ भन्ने उद्देश्यले जुन लगानी गरिरहेको छ त्यसको लगानी र प्रतिफल के हुन्छ त्यो भने केही समय हामीले कुर्नुपर्ने हुन्छ। र यस सम्बन्धी थप पूर्ण जानकारी लिनका लागि मसँग गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जन हुनुहुन्छ, उहाँसँग संवाद गर्छौँ। मेयर साहब, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सबैभन्दा पहिला मैले यो ग्राउन्ड हेरेँ। हामीले केही समय अगाडि पनि यस क्षेत्रकै रिपोर्टिङ गरेका थियौँ। यो क्षेत्र एउटा खण्डहर जस्तो थियो, ढुङ्गाहरू बिजोग चर्चा विवादमा आइरहेको यो क्षेत्रमा तपाईँहरूले अहिले यत्तिको सम्म बनाउनु भएको रहेछ। यो योजनाका विषयमा पनि म त्यति धेरै जानकार थिइनँ। अहिले केही धेरथोर जानकारी लिने क्रममा चाहिँ यो एउटा गौरवको योजनाका रूपमा नगरपालिकाले अगाडि बढाउन लागेको रहेछ। यसको विषयमा राखिदिनुहोस् सबैभन्दा पहिला आम दर्शकलाई।
पहिलो कुरा चाहिँ म निर्वाचित भएर आइसकेपछि हाम्रो नगरपालिका हरेक चिजले, पूर्वाधारको चिजले, खेलकुद लगायत सम्पदा, संस्कृति सबै चिजले चाहिँ भरिपूर्ण हुनुपर्छ भन्ने उद्देश्यका साथ युवाहरूको एउटा चाहिँ लाई चाहिँ समेट्नुको लागि खेलकुदको एउटा मैदान आवश्यकता महसुस मैले गरेँ र त्यसको लागि चाहिँ यो ठाउँ यहाँ हेर्दाखेरि त्यो बेला चाहिँ एकदमै त्यो तपाईँले भने खण्डरै थियो यो होइन, ढुङ्गा खानी अथवा जुन यो चाहिँ यो खालोहरू यो चाहिँ यस पहाड जस्तै थियो। यसलाई चाहिँ अब हामीले गर्नुपर्छ, यसैमा चाहिँ यो चाहिँ खेल मैदान बनाउने, उपत्यकाभित्र चाहिँ यस्तो चाहिँ रङशाला एउटा चाहिँ आवश्यक सरकारले पनि महसुस गरेर हामी स्थानीय तहको हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँ एउटा चाहिँ उपत्यका स्तरीय एउटा चाहिँ खेल मैदानको आवश्यक भएको हुनाले चाहिँ यो ठाउँलाई रोजेर हामीले करिब चाहिँ यो चाहिँ 6 वर्षपछि हामीले यसलाई चाहिँ एउटा चाहिँ खेल मैदानको रूपमा अहिले परिणतमा ल्याएका छौँ। यसलाई हाम्रो चाहिँ डिपिआर अनुसार चाहिँ यसलाई चाहिँ मिनी रङशालाको रूपमा चाहिँ हामीले डिपिआर बनाएका छौँ। अब यसलाई चाहिँ अहिले चाहिँ राष्ट्रिय योजना आयोगले पनि एउटा गौरवको योजनाको उसमा पनि यो राष्ट्रिय योजना आयोगले चाहिँ यो चाहिँ घोषणा गरिसकेको अवस्था छ। त्यसकारण हामीले जतिसुकै विवाद हुँदाखेरि पनि, जतिसुकै चाहिँ ऊ हुँदाखेरि पनि कमसेकम काम सम्पन्न भइसकेपछि देखिसकेपछि मान्छेलाई, आम चाहिँ नगरवासीलाई यो चाहिँ खुसीको पनि विषय भएको छ। सुरुमा केही यसमा विवादहरू भयो होला, सुरुमा केही यसमा चाहिँ बाधा अडचन आयो होला, तर चाहिँ अब हामी यो मैदान चाहिँ निर्माण भएपछि हामी सबै खुसी भएका छौँ। आम नगरवासी जति पनि यहाँ आएका छन् सबैले चाहिँ यो ठाउँ अनुसारको चाहिँ जुन प्राकृतिक रूपमा पनि एउटा चाहिँ हाइटमा छ होइन, चारैतिर तपाईँको चाहिँ विभिन्न दृश्यहरू हेर्न सक्ने ठाउँ, स्वच्छ हावा, सुन्दरता भएको ठाउँ हामीले रोज्यौँ र आज हामी सफल भएका छौँ।
स्वच्छ हावा,
त्यसकारण अझै पनि यसको काम धेरै बाँकी छ। पहिलोपटक अब हामीले चाहिँ यो चाहिँ खेल मैदानलाई पनि चिनाउने र हाम्रो उपत्यकाभित्रको चाहिँ जति पनि स्थानीय तह बिचमा एउटा चाहिँ मैत्रीपूर्ण प्रतिस्पर्धा गराएर उपत्यकाभित्र एउटा चाहिँ खेलाडीहरूको पनि एउटा चाहिँ उत्पादन गर्ने उद्देश्यले हामी चाहिँ नितान्त रूपमा चाहिँ सम्पूर्ण चाहिँ यो चाहिँ जो जति पनि नगरपालिकाबाट पालिकाबाट चाहिँ यहाँ पार्टिसिपेन्ट हुन्छ आफ्नै नगरवासी अनिवार्य रूपमा चाहिँ खेलाडी बनाउनु पर्छ भन्ने उद्देश्यका चाहिँ यो चाहिँ हामीले सुरु गरेको छ। यसको मिसन भनेको चाहिँ एउटा चाहिँ उपत्यकाभित्र एउटा चाहिँ राम्रो रङ्गशाला बनाउने, दोस्रो चाहिँ उपत्यकाभित्रबाट चाहिँ खेलाडी उत्पादन गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य थियो।
जस्तै यो खेल मैदानलाई चिनाउने उद्देश्यसहित अहिले चाहिँ प्रथम मेयर कप आयोजना हुँदैछ र उपत्यकाब्यापी प्रथम मेयर कप 15 गतेबाट सुरुवात हुँदैछ। यो मैदानलाई चिनाउँदै गर्दाखेरि यहाँको भूगोल, यहाँको चाहिँ यो स्वच्छ मनोरम वातावरण, यो दृश्य समग्र गोदावरीको पहिचानलाई पनि तपाईँले स्थापित गर्ने भन्दै गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ योजना मैले जहाँसम्म जानकारी पाएअनुसार 13,000 दर्शकलाई चाहिँ अट्ने चाहिँ स्टेडियम पनि तपाईँहरूले चाहिँ बनाउने चाहिँ डिपिआरमा उल्लेख गर्नुभएको छ। 1.5 अरबभन्दा माथिको लगानी तपाईँहरूले यसमा हाल्दै हुनुहुन्छ होइन। अहिले यहाँ सिसी क्यामेराहरू जडान गरिसकेको अवस्था छ यसको सुरक्षाका निम्ति पनि। कहिलेसम्ममा चाहिँ यो प्रोजेक्ट सकाउने लक्ष्य नगरपालिकाले लिएको छ?
यसमा चाहिँ पहिलो कुरा चाहिँ के भने हामीले खेल मैदानको चाहिँ यो आकार हामीले तयार गरिसकेका छौँ। राष्ट्रिय योजनाले पनि यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ घोषणा भइसकेको छ। त्यसकारण अहिले अब हामीले चाहिँ नेपाल सरकार, प्रदेश सरकार अथवा विभिन्न सङ्घ संस्था अथवा एन्फाले पनि सहयोग गर्ने कुराहरू भएको छ। त्यसकारण अहिले यसलाई चाहिँ कम्तीमा हामीले 13,000 क्षमताको अझ त्योभन्दा पनि बढाउन सकिन्छ। अहिलेको चाहिँ हाम्रो यहाँ विभिन्न डिपिआरमा चाहिँ अहिले केही चाहिँ पुनर्विचार पनि गर्नुपर्ने अवस्था देखियो। अहिले चाहिँ बनाउँदै गइसकेपछि धेरै ठाउँ छ हामीसँग। भोगाधिकारको हाम्रो अन्तिम चरणमा छ होइन, नेपाल सरकारले भोगाधिकार दिने कुरामा पनि। त्यसकारण यसलाई चाहिँ एउटा चाहिँ भोलि चाहिँ सबै सङ्घ संस्था, नेपाल सरकार, प्रदेश सरकार सबैले सहयोग गर्ने हामीले वचन पनि दिइसकेको छ। त्यसकारण मलाई लाग्छ अबको 1-2 वर्षमा यसलाई चाहिँ एउटा मिनी रङशालाको रूपमा नै हामीले परिणत गर्ने चाहिँ हामीले सोच छ। त्यसमा चाहिँ नेपाल सरकारको पूर्ण समर्थन हामीले पाउनेछौँ भन्ने म विश्वास लिएको छु। त्यो बजेट चाहिँ त्यहाँबाट आउँछ।
जस्तै भोगाधिकारको कुरा गर्नुभयो, अहिलेसम्म हाम्रो हातमा आइसकेको छैन। जस्तै मैले जोड्न खोजेको चाहिँ आजको दिनमा हेर्ने भने नगरपालिकाको आफ्नै मैदान भएको सम्भवतः छैन होला। विभिन्न क्लबलाई, समितिलाई, समूहलाई दिएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ एउटा नगरपालिकाकै या नगरकै चाहिँ आफ्नो रङ्गशाला छ, स्टेडियम छ, जहाँ चाहिँ विभिन्न खेलहरूको चाहिँ खेलकुदहरू गर्न सकिन्छ भन्ने अवस्था। ललितपुरकै हेरौँ, नवबुद्धि विकास मण्डल हेरौँ, तपाईँको हामीले चाहिँ च्यासल मैदानकै कुरा गरौँ, जति पनि ललितपुरमा पनि छन्, देशैभरि छन्। यो अवस्था रहँदै गर्दाखेरि यहाँ पनि त्यो समस्यालाई अन्त्य गरेर तपाईँले नगरपालिकाकै एउटा चाहिँ मैदानका रूपमा यसलाई स्थापित गर्नुपर्छ भन्ने उद्देश्य हो या यो पनि पछि समुदायमा चाहिँ या क्लबलाई दिने हो, के हो?
होइन, यो नितान्त यसको नामै तपाईँ गोदावरी खेल मैदान हुन्छ। यसलाई भोलि चाहिँ अब त्यो रङशाला बनाइसकेपछि यसको नाम गोदावरी रङशाला हुन्छ होइन। त्यसकारण यसलाई चाहिँ नितान्त रूपमा हाम्रो भोगाधिकार अन्तिम चरण छ। हाम्रो EIA IE सबै कुरा भइसकेको छ। वन मन्त्रालयमा हाम्रो प्रस्ताव पेस भइसकेको छ। केही त्यसमा चाहिँ यो केही प्राविधिक केही समस्या छन्, त्यसलाई पनि अब हामी अन्तिम चरणमा छौँ र यसलाई क्याबिनेटबाट हामीले आउने हाम्रो यसमा चाहिँ अब मान्यज्यूहरू पनि लागिरहनु भएको छ। मान्य अब उदय शमशेर राणाज्यू, मान्य मिनकृष्ण महर्जन जो खेलकुद प्रेमी पनि हुन्छ, उहाँहरू लागिरहनु भएको छ। उहाँहरू र हामी सबै संयुक्त रूपमा चाहिँ यसलाई चाहिँ भोगाधिकारको अन्तिम प्रोसेसमा छ। र यसको नाम चाहिँ हामी कुनै समुदायले होइन, यो गोदावरी खेल मैदान हुन्छ, गोदावरी रङशालाको रूपमा अगाडि विकास हुन्छ यसको।
भनेको नगरवासीले हाम्रो खेल मैदान छ भनेर गर्वका साथ आएर खेल्न।
नगरको आफ्नै खेल मैदान हो, जो हामीले चाहिँ अन्य चाहिँ बाहिर जाँदाखेरि, अन्य चाहिँ विकासमुख उसमा राष्ट्रमा जाँदाखेरि आफ्नै चाहिँ त्यो चाहिँ खेल मैदान, आफ्नै भवन होइन, आफ्नै संरचना हुन्छ।
हजुर
त्यही अनुरूप हामीले पनि यहाँ देखाउनुपर्छ। कमसेकम हामी जनप्रतिनिधि भइसकेपछि हामीले चाहिँ युवाहरूको लागि चाहिँ चाहिने खेल मैदान होइन, आफ्नो चाहिँ भवन लगायत सबै कुरा चाहिँ पूर्वाधारको रूपमा हामीले तयार गर्नुपर्छ भन्ने उद्देश्यले नै यो चाहिँ हाम्रो चाहिँ काम भएको छ। यसमा मलाई लाग्छ सबैको साथ रहेको छ। अहिले यति मान्छे यहाँको चाहिँ सबै साथीहरू यहाँ चाहिँ खुसी भएको छ कि साँच्चीकै चाहिँ यो चाहिँ हामीले कल्पना नगरेको चाहिँ यो खेल मैदान बन्यो। हिजोको चाहिँ त्यो अवस्था त्यहाँ त्यो सम्झिँदाखेरि होइन, आज खेल मैदान तयार हुँदै भोलि चाहिँ अब मेयर कप यहाँ हुँदै गर्दाखेरि सबै खुसी भएको छ। अब यसलाई अझ विस्तृत रूपमा हामी चाहिँ अगाडि बढाउँछौँ।
हजुर, मेयर कप भन्नुभयो तपाईँले, 15 गतेबाट चाहिँ प्रथम मेयर कप आयोजना हुँदैछ। यो आयोजनाको उद्देश्य तपाईँले अघि नै पनि थोरै राखिसक्नु भएको छ। तयारीहरू सम्पूर्ण पुरा भएको सम्भवतः पत्रकार सम्मेलन मार्फत जानकारी पनि गराइसकेको अवस्था छ र तपाईँसँग पनि राख्न चाहेँ। अलिकति प्रथम मेयर कप भनिएको छ, यसलाई मैदान चिनाउने लगायत धेरै कुराहरू जोडिएको छ, खेलकुदसँग जोडिएको छ। अलिकति यो मेयर कपका विषयमा चाहिँ यो सोच कहाँबाट आयो होइन, र यसको उद्देश्य र यसको एस्टिमेट र यसबाट चाहिँ खेलाडीहरूलाई चाहिँ तपाईँले माथि ल्याउने, स्थानीय तहमा रहेका खेलाडीहरूलाई पनि माथि लिएर आउने, प्रोत्साहन गर्ने भन्दै गर्दाखेरि चाहिँ यो मेयर कपका बारेमा पनि थोरै दिनुहोस् न।
अब यसमा चाहिँ हामीले योभन्दा अगाडि हामी सानो सानो मैदानमा चाहिँ हामीले चाहिँ 5A 5 यो चाहिँ 5 7 होइन विभिन्न प्रतियोगिता 5 9को जुन चाहिँ प्रतियोगिता भइरहेको थियो। तर एउटा चाहिँ यहाँ यो हाम्रो गोदावरी नगरपालिकाभित्र धेरै खेलाडीहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी छन्, चाहे त्यो कराटेको चाहे फुटबलको सबै कुरा। त्यस कारण अब हामीले चाहिँ यही खेलाडीलाई एउटा प्र्याक्टिस गर्ने ठाउँ छैन, हामी चाहिँ ग्राउन्ड छैन होइन। त्यस कारण त्यो ग्राउन्ड हामीले बनाउनुपर्छ। त्यो ग्राउन्डमा बनाएपछि यहाँबाट पक्कै पनि मलाई लाग्छ अहिले जति पनि खेलाडीहरू उत्पादन भएको छ, अब यहाँबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी अवश्य उत्पादन हुन्छ। र त्यसको लागि चाहिँ हामीले टुर्नामेन्ट गर्नुपर्छ। त्यो टुर्नामेन्ट गर्नको लागि एउटा चाहिँ मैत्रीपूर्ण रूपमा सबै चाहिँ पालिकालाई पनि एउटा समेट्ने र पालिका पालिका बिचमा चाहिँ हामीले चाहिँ टुर्नामेन्ट गर्दाखेरि अब चाहिँ यो चाहिँ उपत्यकाभित्रबाटै राष्ट्रिय खेलाडी उत्पादन गर्न सक्ने एउटा चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ, जसको कारणले भोलि राष्ट्रलाई चिनाउने यही खेलाडी मार्फत हो, यही टुर्नामेन्ट मार्फत हो। त्यस कारण यसको लागि हामीले गोदावरी मेयर कप भनेर चाहिँ यो चाहिँ आयोजना हामी 15 गतेबाट गर्दैछौँ। अहिलेसम्म हाम्रो 15वटा टिम 15वटा पालिका आइसकेको छ। 6वटा पालिकामा सायद चाहिँ आजभोलि फेरि त्यहाँ उहाँहरूसँग कुरा भइरहेछ। उहाँहरूको पनि अब यो यस्तो छ, सबै ठाउँमा तपाईँको खेल मैदान भएको भए सबै ठाउँमा यो चाहिँ खेलाडीहरू उत्पादन हुने, त्यो खेलाडी प्र्याक्टिस भइरहेको हुन्थ्यो।
प्र्याक्टिस गर्न हुन्थ्यो।
र खेल मैदानको अभाव हुँदाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ खेलाडी चाहिँ अभाव भएको देखेँ। त्यस कारण हामीले मेयर साहबहरूसँग उपमेयर साहबहरूसँग पनि कुरा गरेका छौँ। हामी कहाँ खेलाडी छैन भने एउटा दुईवटा पालिकाले त्यो भनिरहेको छ, तैपनि हामीले पार्टिसिपेन्टलाई भए पनि तपाईँ आउनुहोस्, कमसेकम हामी चाहिँ 21वटा पालिका बिचमा एउटा चाहिँ मैत्रीपूर्ण रूपमा एउटा चाहिँ तपाईँलाई चाहिँ ठाउँ पनि चिनाउने, ठाउँ पनि देखाउने र यसलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउनलाई पनि सबै भोलि त मेयर फोरमले पनि अगाडि बढाउन सक्छ यस्ता कुरालाई भन्ने हिसाबले पनि यो मेयर फोरम यो चाहिँ गोदावरी मेयर कप चाहिँ पर्सि 15 गतेबाट सुरु हुँदैछ।
तपाईँहरू निर्वाचित भएर आएको अब 29 गते 30 गते 2 वर्ष पुग्दैछ मेयर साहब, तपाईँको दोस्रो कार्यकालमा हुनुहुन्छ अहिले होइन, र गौरवका योजनाहरू तपाईँका अगाडि बढेका छन्। इन्जिनियरिङ कलेजदेखि लिएर अस्पतालदेखि लिएर नगर स्तरीय यो मैदानदेखि लिएर धेरै योजनाहरू छन्। यो 2 वर्षको कार्यकाललाई यो एउटा अवसर पनि हो, मैले त्यही भएर तपाईँलाई राखिहालेँ। अब धेरै दिन बाँकी छैन होइन, त्यसपछि पनि हामी समाप्त गर्नेछौँ। यो 2 वर्षको कार्यकाललाई दोस्रो कार्यकालको यो 2 वर्ष बिते भइसकेको छ, यसलाई कसरी समीक्षा गर्नुहुन्छ? नगरवासीको मन जित्न सके सकिनँ चाहँदा चाहँदै या बजेट कानुन या नीतिगत कुराहरूमा समस्या आयो केन्द्र प्रदेश सरकारका कारणले, या होइन हामी सफल भएका छौँ र गर्ने योजना यी छन्, आफूले आफूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? र एउटा कुरा भन्नुहोस् मलाई, तपाईँले चाहेर पनि गर्न नसकेको एउटा काम जुन इच्छा शक्ति थियो तपाईँलाई, म यो गर्छु भन्ने सपना देख्नुभएको थियो, गर्न सक्नु भएन, र एउटा तपाईँको चाहिँ यो चाहिँ मैले गरेँ, यो मेरो सोच थियो, यो चाहिँ मैले गरेको काम हो, यो मेरो योजनामा थियो, यो चाहिँ मैले गरेर देखाएँ, दुईवटा प्रश्न राखेँ मैले तपाईँलाई।
एउटा चाहिँ मैले यो दोस्रो कालको 2 वर्ष कार्यकाल एकदमै उपलब्धिमूलक मैले देखेको छु। किनभने पहिलो काम चाहिँ मैले हाम्रो जुन चाहिँ बाटो छ, चापागाउँ थेचो बाटो छ, एकदम चाहिँ जर्जर थियो, त्यो मैले ढलान र यो चाहिँ कालोपत्रे गरेँ होइन। दोस्रो चाहिँ हाम्रो चाहिँ बजरबारी चाहिँ हस्पिटल चाहिँ 70 करोडको एउटा चाहिँ बहुवर्षीय योजना अन्तर्गत काम सुरु भएको छ। तेस्रो तपाईँको चाहिँ हामीले चाहिँ इन्जिनियरिङ कलेज अब करिब अब हामी चाहिँ अन्तिम चरणमा, त्यो पनि पोखरा विश्वविद्यालयसँग हाम्रो चाहिँ एमओयु हुँदैछ, उहाँबाट सम्बन्धन लिएर हामी त्यो सञ्चालन गर्दैछौँ। चौथो यो चाहिँ हाम्रो खेल मैदान, यो चाहिँ उपत्यकाको एउटा चाहिँ नयाँ खेल मैदान हामीले निर्माण गरेको छौँ। यी लगायत पूर्वाधारको क्षेत्रमा धेरै काम भएको छ र मैले चाहेर पनि गर्न नसकेको, मैले 7 वर्षसम्म मैले चाहेर पनि गर्न नसकेको, मेरो क्षमतामा नभएको, सायद स्थानीय तहलाई जिम्मेवारी दिएको भए, स्थानीय तहलाई बजेट चाहिँ प्रशस्त दिएको भए धेरै काम गर्न सक्छौँ। धेरै यहाँ मुद्दा मामिला छन्, त्यो मुद्दा मामिला पनि एक ठाउँमा राखेर मैले कामलाई चाहिँ अगाडि बढाएको छु। तर त्यो मुद्दा मामिला आउँदै गर्छन् होइन, तर मेरो कर्तव्य मैले काम गर्नुपर्छ, देखाउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ कामहरू अगाडि बढेको छ। मैले चाहेर गर्न नसकेको भनेको अहिले जुन सडक विस्तार छ, यो चापागाउँ थेचो सडक विस्तारको जुन चाहिँ काम छ, यो मेरो उसमा पनि भएन, मेरो चाहिँ कार्यक्षेत्रमा पनि भएन र नेपाल सरकारले पनि यसलाई चाहिँ राम्रोसँग चाहिँ त्यहाँ चाहिँ टेवा नदिएको र बजेट व्यवस्थापन नभएको कारणले त्यो सडक विस्तारको काम एउटा चाहिँ मैले चाहेर पनि गर्न नसकेको एउटा चाहिँ यो चाहिँ छ।
हुन्छ, हस्, धन्यवाद। यो समय दिनुभयो, यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा यो मैदानका बारेमा र खेलकुदका बारेमा जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँको खोज मिसन यो चाहिँ च्यानललाई, तपाईँले यो अहिलेसम्म भएका गतिविधि र विशेष गरेर गोदावरी चाहिँ जुन खेल मैदानको विषयमा तपाईँले यो चाहिँ जुन चाहिँ मसँग केही कुरा चाहिँ राख्ने चाहिँ मैले अवसर पाएँ, त्यसको लागि खोज मिसन च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, मैले भर्खरै कुरा गरेँ गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनसँग।
हस्।
यो विशेष गरी यो विषय, यो खेलकुद मैदान र यो खेलकुद मैदानमा आयोजना हुन लागेको मेयर कपका विषयमा हामीले संवाद गऱ्यौँ र यो मैदानको दृश्य म देखाउँछु आम दर्शकलाई। यसको वरिपरिको दृश्य हेर्नुहोस्। अहिले यसको संरचना निर्माणको काम पुगेको छ अन्तिम अन्तिम चरणमा र यो लगत्तै यो चाहिँ यसको जुन डिपिआर नै तयार पारिएको छ, 13,000 चाहिँ आम दर्शकलाई अटाउने स्टेडियम निर्माणको कार्ययोजना नगरपालिकाको डिपिआरमा छ र विगतमा यहाँ रहेका केही समस्याहरू, केही विवादहरूलाई पनि नगरपालिकाले समाधान गर्ने भनेको छ। एउटा स्वच्छ वातावरणमा, यो हराभरा वातावरणमा, किनकि कोलाहलका बिचमा रहेका रङ्गशाला, जति रङ्गशालाहरू छन्, जति खेल मैदानहरू छन्, त्योभन्दा अलिकति फरक ठाउँमा जहाँ चाहिँ स्वच्छ प्रकृतिको यो सुन्दरता र यो मनोरम दृश्य हेर्दै, काठमाडौँ उपत्यकाको दृश्य हेर्दै आम दर्शकले, आम खेलाडीले समेत यहाँ आएर खेल खेल्न सक्नेछन्, आम दर्शकले खेलको मजा लिन सक्नेछन्। म थोरै संवाद गर्छु। गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पनि हुनुहुन्छ मसँग। उहाँकै वडामा यो निर्माणको कार्य भइरहेको छ र यति बेला स्थानीय तहका चाहिँ जनप्रतिनिधि सँगसँगै अन्य जो जो चाहिँ विभिन्न समुदायका व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले उहाँलाई आग्रह गरेँ थोरै यो यहाँको दृश्य, यहाँको यो अवस्था, यो भौगोलिक हिसाबले पनि मनोरम दृश्य छ। दर्शकवृन्द, बिहानै घाम लाग्छ र अहिले हामीले बिहानै पक्कै नै यहाँको यो दृश्य, यो रिपोर्टिङ आम दर्शकलाई गरेका छौँ। हामीसँग वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ शेखर नेपाली। अध्यक्ष, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर,
जुन यहाँ तपाईँहरूको यो खेल मैदान निर्माणको काम अहिले अन्तिम अन्तिम चरणमा पुगेको छ, तपाईँ यहीँकै वडा अध्यक्ष हुनुहुन्छ। यो चाहिँ यसको चाहिँ भोगाधिकारको कुराहरू सबै अन्तिम चरणमा पुगेको हामीले जानकारी पाइसकेका छौँ। थोरै यहाँको यो अवस्था, यो यहाँको भूगोलको कुरा, यहाँको यो सुन्दरताको कुरा र यो आयोजना हुने खेलका, तपाईँकै वडामा खेल मैदान आयोजना हुँदैछ, यहाँका चाहिँ वडावासीको प्रतिक्रिया के छ?
पहिलो कुरा त अब तपाईँलाई धन्यवाद, किनभने हाम्रो यो जुन खेलकुदको एउटा गोदावरी नगरपालिकाको यो एउटा महोत्सवकै रूपमा हामीले चाहिँ यो उपत्यकाभित्र भएका तिनै जिल्लाका सबै पालिकाहरूलाई जुन चाहिँ समेटेर जुन यो फुटबल प्रतियोगिता गरिरहेका छौँ, यो आफैमा असाध्यै महत्त्वपूर्ण र उपत्यकालाई एउटा यसले चाहिँ खेलकुदमा विशेष त फुटबलमा चाहिँ एउटा भाइब्रेट गर्ने टाइपको यो जुन खेल कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ, यसको चाहिँ यो फिल्डमै आएर एउटा रिपोर्टिङ गरिदिने जुन यो यहाँहरूले गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। हामीले यो खेल मैदानको सुरुवाती चरणदेखि जुन हामीले आजको मितिमा जुन मैदान देखिरहेका छौँ, यो धेरै ठुलो अथक प्रयासले यो ठाउँसम्म हामी आइपुगेका छौँ। किनभने हिजोको दिनमा लगभग 40 वर्ष सञ्चालन भएर बन्द भएको ढुङ्गा खानी, त्यो पनि असाध्यै खण्डहरको रूपमा र ढुङ्गा यत्र तत्र छरिएको र माटो नै तपाईँको चाहिँ नदेखिने या वृक्षारोपणै गर्न नसकिने भएको ठाउँलाई हामीले 74 सालमा चाहिँ तत्कालीन अवस्थामा सामुदायिक वनले चाहिँ यो खेल मैदान बनाउनको लागि भनेर जुन चाहिँ यसलाई स्वीकृति दियो र हामीले त्यसलाई तत्काल रूपमा चाहिँ उपयोग गर्दै उहाँहरूले जुन गरेको सहयोग मार्फतबाट चाहिँ सामुदायिक वनसँग जुन सहकार्य गरेर हामी अगाडि बढ्यौँ। बढ्दै जाँदा आजसम्म आइपुग्दै गर्दाखेरि हामीले EIA सम्पन्न गऱ्यौँ। त्यस्तै अब भोगाधिकारको हामी राष्ट्रिय योजना आयोगले चाहिँ यसलाई एउटा योजना राष्ट्रिय योजनाको रूपमा समावेश गर्ने भनेर निर्णय गरेर पठाइसकेपछि हामीलाई यो भोगाधिकारको हामी लगभग अन्तिम चरणमा अहिले पुगेका छौँ। र यो यहाँसम्म आइपुग्दै गर्दाखेरि बागमती प्रदेश सरकारले पनि 2076 सालमा यसलाई चाहिँ बजेट विनियोजन गरेको थियो र त्यसले पनि कार्यान्वयन भयो। त्यसपछि गोदावरी नगरपालिकाले पनि यसलाई पटक पटक बजेटहरू राखेर यो रूपमा आज हामी आइपुगेका छौँ र यो असाध्यै सुन्दर ठाउँ, विशेष त यो वरिपरि पहाडमा पनि यो हरियाली युक्त पहाड चाहिँ यो उपत्यकाकै एउटा सौन्दर्यको रूपमा रहेको यो एउटा चाहिँ हामीले खेल मैदानको रूपमा हामीले यो खेल सञ्चालन गर्न सकिने चरणको रूपमा चाहिँ यो अहिलेसम्म हामीले यो खेल मैदान तयारी गऱ्यौँ भन्ने मलाई लाग्छ।
वडावासीको प्रतिक्रिया के छ? किनकि तपाईँको वडामा छ होइन, यो त अब नगरपालिकाकै वडामध्ये केही वडा, वडा नम्बर 10 अझ बढी छिमेकी पनि भयो, यससँग जोडिएको यसको संरक्षण, यसको रेखदेख, यसको अधिकतम प्रयोग सबैभन्दा पहिलो चाहिँ अधिकारै यहाँका वडावासीलाई पनि रहन्छ होइन, सबै नगरवासीलाई रहँदै गर्दाखेरि चाहिँ वडावासीको प्रतिक्रिया के छ?
अब होइन, एकदमै वडावासीमा त यो एउटा उत्साह पनि छ, एउटा चाहिँ के भने यो बन्दै गर्दाखेरि हामीले अहिले बिहान बेलुकाको समयमा हेऱ्यौँ भने वडावासीहरूमा यति एउटा चाहिँ यो आदरणीय असाध्यै ज्येष्ठ नागरिकदेखि लिएर महिलाहरू चाहिँ भर्खरका युवाहरू चाहिँ यो खेल मैदान तयार भयो भने चाहिँ दैनिक रूपमा चाहिँ दैनिक सयौँ हाम्रो वडावासीहरू चाहिँ यो यस्तो भइसकेछ भनेर हेर्न आउने उहाँहरूमा एउटा उत्सुकता छ, जागर चाहिँ यो एउटा बनोस् भन्ने उहाँहरूमा असाध्यै सकारात्मक चाहिँ एउटा यो उहाँहरूको मनोभाव छ भन्ने हामीले बुझेका छौँ। र यो चाहिँ अब सिँगै नगरपालिकाको पनि एउटा शानको रूपमा रहेको र हामीले चाहिँ नगरको स्वामित्वको हामीले उपत्यकाभरि धेरैवटा चाहिँ खेल मैदानहरू हेऱ्यौँ भने कुनै न कुनै स्वामित्व स्थापित भएका मैदानहरू हामीले पाउँछौँ। यो एउटा चाहिँ विशुद्ध नगरपालिकाको स्वामित्व भएको अर्थात् आम नगरवासीको हाम्रो हो भन्ने चाहिँ एउटा अपनत्व बोक्ने खालको यो खेल मैदानको रूपमा हामी भएको छौँ। र यसलाई चाहिँ हामीले हाम्रो डिजाइन बमोजिम चाहिँ निकट भविष्यमा प्याराफिट सहितको र यो चाहिँ हरियो चौरको रूपमा यसमा हामी हाम्रो नगर प्रमुखज्यू पनि त्यसमा प्रतिबद्ध हुनुहुन्छ, हामी वडा अध्यक्षहरू पनि प्रतिबद्ध छौँ र सिँगै नगर कार्यपालिका आम जनताको एउटा चाहिँ आशा यो वर्ष हामीले यो ग्राउन्डमा गर्दै गर्दा अर्को वर्षको यही प्रकारको खेल हुँदै गर्दा चाहिँ यो चाहिँ हरियो चौरमा नै बनाउँछौँ भन्ने हाम्रो एउटा यो सङ्कल्प पनि छ र हामी त्यसमा अगाडि लागेका छौँ।
हस्, धन्यवाद। हस् दर्शकबिन, मसँग वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ शेखर नेउपाने र मैले उहाँसँग पनि यो उहाँकै वडामा निर्माण भइरहेको खेलकुदमा वडावासीको प्रतिक्रिया के छ भन्ने विषय संवाद गरेँ।
हस्, thank you हजुर।
र म थोरै गोदावरी नगरपालिकाका खेलकुद संयोजक निरज बज्राचार्य हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ उहाँ र नगरपालिकाको खेलकुदको संयोजक पनि हुनुहुन्छ र उहाँसँग पनि संवाद गर्छु। एकैचोटि यो मैदानमा आज सम्पूर्णलाई एकैचोटि भेट्ने अवसर पनि मिलेको छ र यो अवसरलाई खेर नफालिकन यो एउटा जुन उपत्यकामा रहेको भौगोलिक रूपमा ठुलो नगरपालिका र त्यसमाथि यो एउटा राम्रो क्षेत्रमा बन्दै गरेको यो खेलकुद मैदान र आयोजना हुन लागेको मेयर कपका विषयमा दर्शकलाई जानकारी दिने उद्देश्यले हामीले त्यो बेला यो रिपोर्टिङ गरिरहेका छौँ र यो खेलकुद मैदानको दृश्य पनि देखाइरहेका छौँ। स्वागत छ संयोजकज्यू, अध्यक्षज्यू।
धन्यवाद, नमस्ते।
यो 15 गतेबाट प्रथम मेयर कप आयोजना हुँदैछ। तपाईँ नगरपालिकाको खेलकुद संयोजक हुनुहुन्छ। अहिले यो हामी आयोजना हुने खेलकुदमै बढी केन्द्रित रहौँ। के छ तयारीहरू, सबै व्यवस्थापनको पाटोको कुराहरू के छ?
एकदमै धन्यवाद। तयारीको पाटोहरू सबै लगभग लगभग हामी अन्तिम चरणमा भइसकेको छ र आज दिउँसो हामी 2 बजे पत्रकार सम्मेलन एउटा प्रेस मिट पनि गर्दैछौँ र त्यसपछि हामी केही 1-2 दिनमै टाइसिट पनि त्यसको टाइसिटहरू निकाल्दैछौँ र त्यसपछि हामी एउटा म्यानेजर्स मिटहरू गर्दैछौँ र लगभग लगभग तयारी अब ग्राउन्डमै हामी अहिले फिल्डमै छौँ। ग्राउन्ड पनि लगभग लगभग अब हामी सबै तयारी भइसकेको अवस्था छ र फेरि एकचोटि फाइनल यसको लागि चाहिँ हामी पूर्ण तयारीका साथ एउटा फिनिसिङ टच दिँदैछौँ। लगभग तयारी गेमको एकदम भव्यताका साथ, तीव्रका साथ गोदावरी नगरपालिका खेलकुद समिति अगाडि बढिरहेको अवस्था छ।
के छ समितिले यसको चाहिँ पुरस्कारको पाटोहरू, खेलाडी सहभागिताका कुराहरू, व्यवस्थापनका कुराहरू त्यो पनि राखिदिनुहोस् न सबै।
यस्तो छ, अब खेलाडी सम्पूर्ण पालिकालाई हामीले आह्वान गरेका छौँ होइन। हामीले उपत्यकाकै सम्पूर्ण भक्तपुर, ललितपुर र काठमाडौँका सबै पालिकाहरूलाई चाहिँ समावेश गर्न चाहिँ हामीले उहाँहरूलाई चाहिँ भलेस गरेका छौँ र यसमा चाहिँ लगभग प्राय म्याक्सिमम् पालिकाहरूले चाहिँ सहभागिता जनाइसक्नु भएको अवस्था छ। र खेलको कुरा गर्दाखेरि हामीले प्रथम पुरस्कार 5 लाख नगद राखेका छौँ र दोस्रो चाहिँ 3 लाख रुपियाँ नगद राखेका छौँ। सम्भवतः यो त अहिलेसम्म पालिकाहरूले गरेको कार्यक्रममध्येको सबैभन्दा ठुलो पुरस्कार राशि भएकै कार्यक्रम रहेको छ र कार्यक्रम पनि एकदमै भव्य तरिकाले अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ। र अरू तयारीका पाटोमा चाहिँ हामीले सबै नियमावलीहरू पनि तयार गरेका छौँ। सबै त्यो पालिकाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिँदाखेरि बुझाउँदाखेरि नियमावलीहरू जुन हामीले एन्फाको अन्तर्गत सबै तयारीका साथ खेलाउने हिसाबले चाहिँ नियमहरू सबै चाहिँ एन्फाको सिस्टममै हुनेछ। हामीले सबै रेफ्रीहरू पनि त्यहीँबाट हायर गरेर चाहिँ एउटा चाहिँ विधिवत रूपमा चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड अनुसार नै खेलहरू खेलाउने तयारी गरेका छौँ।
निष्कर्ष र उद्देश्य के हो यो नगरपालिकाको खेलकुद समितिको प्रथम मेयर कप, उपत्यकाव्यापी मेयर कप आयोजना सँगसँगै अरू पनि खेलकुद तपाईँले गराउनु भएको छ, तपाईँ खेलकुद संयोजक हुनुहुन्छ, बेला बखतमा धेरै कार्यक्रमहरू भइरहेका छन्। निष्कर्ष के छ यसको, हाम्रो सन्देश के छ?
निष्कर्ष त मेन त अब तपाईँको यो पालिका पालिका वाइजको सबैको एउटा अन्तर सम्बन्धलाई पनि सुदृढ गर्नु त एउटा मुख्य उद्देश्य रहिहाल्यो र मेन टार्गेट चाहिँ गोदावरी नगरपालिकामा मात्र नभइकन पनि स्थानीय तहमा जुन हामीले एउटा क्लस्टर राखेका छौँ, क्राइटेरिया राखेका छौँ, नगरपालिकालाई प्रतिनिधित्व गर्दै खेल्दै गर्दाखेरि खेलाडीहरू चाहिँ नगरवासी हुनुपर्छ भन्ने हामीले क्लस्टर राखेका छौँ। त्यसको कारण के हो, यो उद्देश्य के हो भन्दाखेरि चाहिँ स्थानीय तहमा चाहिँ खेलाडीहरूको एकदमै चाहिँ उहाँहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म होइन, एउटा एकदमै कोसे ढुङ्गा चाहिँ साबित हुनसक्छ यो टुर्नामेन्टले। र आज गोदावरी नगरपालिकाले गर्दै गर्दाखेरि भोलि अरू नगरपालिकाले पनि यस्तो खालको चाहिँ कार्यक्रमहरू पक्कै पनि गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र जसकारण चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा राम्रो चाहिँ प्लेटफर्म बन्छ होइन। र कस्तो भयो भन्दाखेरि सम्पूर्ण हामी गोदावरी नगरपालिकामा पनि प्रत्येक वडाहरूले चाहिँ आफ्नो आफ्नो मेयर कप गरेर खेलाडी छनौट गरिसकेका थियौँ र त्यसमा पनि वडा वाइज सेलेक्सन भएर आएका खेलाडीहरूले मेयर नगरपालिका वाइज खेल्छन् र अब नगरपालिका वाइज हुँदाखेरि तपाईँको अन्तर नगरपालिका खेल्दै गर्दाखेरि भोलि जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय स्तरीय चाहिँ खेलाडीहरू हामीले यहीँबाट उत्पादन गर्न सक्छौँ भन्ने हाम्रो एउटा मूल उद्देश्य रहेको छ। र अर्को एउटा उद्देश्य के हो भने अहिले हामी जुन ग्राउन्डमा छौँ यो सम्भवतः रङ्गशालाको दोस्रो विकल्प हुन सक्ने प्रबल सम्भावना छ। र हाम्रो पनि गोदावरी नगरपालिकाको एउटा मास्टर प्लान के छ भन्दाखेरि हामीले पनि यसलाई चाहिँ एउटा चाहिँ नगरपालिकाको स्वामित्वमा भएको चाहिँ एउटा रङ्गशाला बनाउने हाम्रो ठुलो सोचका साथ आयोजनाका साथ हामी अगाडि बढेका छौँ। जसकारण चाहिँ गोदावरी नगरपालिकामा चाहिँ व्यापक खेलाडीहरूको चाहिँ एउटा उदय होस् र यहाँबाट चाहिँ राम्रा राम्रा खेलाडीहरू आगमन होस् र यो ठाउँलाई चाहिँ हामीले चाहिँ नमुना रङ्गशाला बनाउन सकियोस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य रहेको छ।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, मसँग गोदावरी नगरपालिकाका खेलकुद संयोजक एवं नगरपालिकाका वडा नम्बर 14 का वडा अध्यक्ष निरज बज्राचार्य हुनुहुन्थ्यो। मैले उहाँसँग संवाद गरेँ। हो, पछिल्लो समय काठमाडौँ उपत्यकामा दर्शकवृन्द हामीले हेऱ्यौँ भने खुल्ला मैदान या खुल्ला क्षेत्रको अभाव छ, चाहे त्यो प्राकृतिक विपत्ति होस् या आम नागरिकको जीवनमा आवश्यक पर्ने स्वास्थ्यका लागि खेलकुद नै किन नहोस्। आज हामीले हेऱ्यौँ भने विद्यालयहरूमा विद्यार्थी अट्ने मात्रै ठाउँ छन्, खेलकुद मैदान छैनन्। चाहे सामुदायिक विद्यालयकै कुरा गरौँ, निजी विद्यालयकै कुरा गरौँ, एकाध बाहेक अधिकांशमा छैनन्। अर्थात् काठमाडौँ झन्झन खुम्चिँदैछ। जो आम नागरिकको जीवनमा चाहिँ खेलकुद एउटा अभिन्न अङ्गका रूपमा हामी हेर्छौँ, त्यो खेलकुद गर्नका लागि खुल्ला क्षेत्रहरू, खुल्ला मैदानहरू आवश्यक पर्छन् र यस्तो अवस्थामा गोदावरी नगरपालिकाले आफ्नै खेलकुद मैदान निर्माण गरेर एउटा इतिहास रच्ने अभियानमा अगाडि बढेको छ र त्यही अभियानलाई अन्तिममा पुर्याउनका निमित्त त्यो अभियानलाई थप सहयोग, थप मजबुत, थप साथ सहित अगाडि बढ्नका निमित्त 15 गतेबाट प्रथम मेयर कप आयोजना गर्दैछ, जहाँ काठमाडौँ उपत्यकाका 21वटा स्थानीय तह सहभागी हुन पाउनेछन् र अहिलेसम्म 15जना स्थानीय तहको 15वटा स्थानीय टिमको लगभग लगभग टुङ्गो लागिसकेको अवस्था छ। यो सुन्दर गोदावरीको यो सुन्दर दृश्य र यो सुन्दर दृश्यमा आयोजना हुन लागेको यो मैदानमा हामीले दर्शकलाई स्थलगत रूपमा यहाँको अवस्था र यो मैदानमा आयोजना हुने खेल र यो मैदानको परिकल्पनाका विषयमा स्थलगत रूपमा हामी दर्शकलाई यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। हस् त, अहिले क्यामेरामा अनिल श्रेष्ठका साथ म दीपक कलालाई पनि बिदा दिनुहोस्। खोज मिसन न्युज हेर्दै गर्नुहोला। नमस्कार।